किनकि अहिले हामीले बच्चा पढाइरहेका छौँ, 12 कक्षासम्म बच्चाहरू हामीले सजिलैसँग प्राप्त गर्न सक्छौँ, तर कलेजमा त्योभन्दा माथि पढ्नेको सङ्ख्या दिन प्रतिदिन घट्दैछ। त्यो विद्यार्थी कहाँ गएको छ? त्यो विद्यार्थी गएको छ विदेशमा पढ्ने, उहीँ रोजगार गर्ने, उहीँ सेटल गर्ने। भन्नुको अर्थ हामीले यहाँ गर्व गर्छौँ, अहिले मैले पनि गर्व गर्छु, अरूले पनि गर्व गर्छौँ। बाबु कहाँ छ? अस्ट्रेलियामा छ। नानी कहाँ छ? बेलायतमा छ। अर्को कहाँ छ? अमेरिकामा छ। तर हाम्रो देशमा बस्ने बाटो बनाउनका लागि मैले यहाँ अहिले देशको नेतृत्व गर्नुहुने नेतागणहरूले पनि अब सोच्नु जरुरी छ। अहिलेको अवस्थालाई हेर्ने हो भने हामीले कक्षामा 12 कक्षासम्म विद्यार्थी पढाउँछौँ, पढाइसकेपछि विद्यार्थी कहाँ जान्छ? कोही जापान जान्छ, कोही अस्ट्रेलिया जान्छ, कोही अमेरिका जान्छ, कोही बेलायत जान्छ, विभिन्न देशहरूमा जान्छ। हाम्रा त्रिभुवन विश्वविद्यालय र अन्य विद्यालयका कलेजहरूमा पढ्ने विद्यार्थीहरूको मात्रा कम छ। त्यो कम हुनुको अर्थ त्यसमा पनि जापान जाने, साउदी अरबदेखि कतार जाने, कोरिया जाने हाम्रो देशका लागि माया गर्ने व्यक्तिहरू हुन्, किनकि उहाँहरूले त्यहाँ काम गर्नुहुन्छ, यहाँ बालबालिका राखेर हाम्रा विद्यालयहरूमा पठन पाठन गर्नुहुन्छ। अब यहाँहरूले सम्झनुहोस्, जसको छोरा नाति छोरीहरू अमेरिका, बेलायत, जापान, अस्ट्रेलियामा पिआर बनिसकेको छ, ती नाति नातिनाले अब शरदपुर माध्यमिक विद्यालयको प्राङ्गण हाम्रो बाले, हाम्रो हजुरबाले पढेको हो भनेर मात्र हेर्न आउनुहुन्छ, पढ्ने अवस्था अब बाहिरिएको छ। यसलाई सुधार गर्नका लागि मैले मञ्चासीन हाम्रो आजका प्रमुख अतिथि उहाँले चाहिँ हाम्रा राजनीतिक दलका नेताहरूलाई अब नेपालमा पनि पढ्दै कमाउँदै, पढ्ने कमाउने, एउटा कलेज खोलेको छ भने अर्को ठाउँमा उद्योग खोलिदिने, कलेजमा पढ्ने उद्योगमा काम गर्ने, बाबुआमासँग माग्न नपरिकन आफूले पढ्न पाउने बाटो खोज्ने वातावरण बनाउनका लागि माथि नेतृत्वहरूसँग अनुरोध गर्नु हुनेछ भन्ने आशा पनि राखेको छु। नत्र अबको 10 वर्ष पछाडि संस्थागत विद्यालयको त अवस्था अत्यन्तै नाजुक हुन्छ, किनकि यो देशमा अब 3 किसिमका मान्छेहरू रहने छैनन्। 3 किसिमका, एउटा तीक्ष्ण बुद्धि भएका मानिसहरू रहँदैनन्, किनकि विदेश जानको लागि आइएलटीएस पास गर्नु पर्यो, पिटी पास गर्नु पर्यो, त्यसमा राम्रो अङ्क ल्यायो भने ऊ बाहिर जान्छ। अर्को धनी मान्छे, सम्पत्ति भएकाहरू जसले लगानी गर्न सक्छ त्यो बाहिर जान्छ, त्यो पनि रहँदैन। अर्को जो निरोगी छ ऊ मात्रै बाहिर जान सक्छ, रोगी बाहिर जान सक्दैन। त्यसैले यो अवस्था हुनका लागि देशमा हामीले शिक्षामा हरेक क्षेत्रमा सुधार गर्नुपर्छ। त्यो गर्नका लागि यहाँ हामी सबैको आत्मसात हुनेछ भन्दै र विद्यालयतर्फ म फर्केँ। यो देशको शिक्षाको अवस्थालाई मैले अलिकति उजागर गर्न खोजेँ। विद्यालयको शरदपुर माध्यमिक विद्यालय जसले अहिले कक्षा 12 सम्म टोटल 991 विद्यार्थी हुँदा कक्षा नर्सरीदेखि 12 सम्म 693 जना विद्यार्थी छन्। यो सङ्ख्या अत्यन्तै राम्रो हो र त्यसमा पनि बाल कक्षा जसमा चाहिँ 102 जना बालबालिकाहरू पढ्नुहुन्छ र त्यसमा सुधार गर्नाले, त्यसमा राम्रो गति लिनाले अघि नै मैले प्रज्यूको प्रतिवेदनमा सुन्ने अवसर प्राप्त गरेँ। त्यही बाल कक्षामा पढाउने शिक्षक शिक्षिकाहरू नै उत्कृष्ट भएर विद्यालयबाट पुरस्कृत हुँदै हुनुहुन्छ। यो तथ्याङ्कले पनि त्यही देखाउँछ, जहाँ कि यदि उहाँहरूको राम्रो व्यवस्थापन नभइदिएको भए 102 जना बालबालिका नर्सरीमा आउने थिएनन्। त्यसैले यो सकारात्मक बाटो छ। यसलाई बिस्तारै अब हामीले 9-10 वर्ष कन्टिन्यू यसलाई बढाउन सकियो भने शरदपुर माध्यमिक विद्यालयको विद्यार्थी सङ्ख्या 1200 पुग्नेछ, किनकि सय सयको रेन्जमा गइरहँदाको अवस्थामा त्यो अवस्था आउनेछ र विद्यालयको हर उन्नति र प्रगतिमा यहाँहरूले आत्मसात अवश्य गरिरहनु भएको छ। विभिन्न अक्षय कोषदाता यति दाताहरू हुनुहुन्छ र जसले गर्दाखेरि धेरै राम्रो भइरहेको छ। यो प्राङ्गणमा आएर बोलिरहँदा मैले मेरा अग्रज दाजु महेन्द्र पौडेल, जो पूर्व प्रह पनि हुनुहुन्थ्यो र सडक दुर्घटनामा परेर यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भइरहेको अवस्थामा दुर्घटनाबाट मृत्यु हुनुभयो। उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्दै यस शरदपुर माध्यमिक विद्यालयको उत्तरोत्तर प्रगति, उन्नति र उन्नतिको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, जय, नमस्कार।
र म पुनः अब आसन ग्रहणको श्रृङ्खला जोड्न लागिरहेको छु। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख श्री भूमिलाल सुवेदीज्यूको आगमन भएको छ र उहाँलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निम्ति म डायसमा हार्दिक अनुरोध गर्दछु। र अब
49औं वार्षिक साधारण वार्षिक उत्सव तथा अभिभावक दिवसको प्रमुख अतिथि सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, ड्यासमा रहनुहुने सम्पूर्ण अतिथिगण, चन्दादाता लगायत उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूमा श्री त्रिपुरेश्वर कृषि सहकारी संस्था लिमिटेडको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सहकारी अभिवादन स्वीकार गर्नुहोस्। म पनि यही विद्यालयको विद्यार्थी हो। हामीले पढ्दै गर्दा यो चौरभरि विद्यार्थी हामीहरू अट्थेनौँ, तर हामी सबै यहीँ थियौँ। अहिले हाम्रा छोराछोरी पढाउँदाखेरि हामी टाढा टाढा जानुपर्ने, अघि सरले भने जस्तै बाध्यता छ, भवन छ, घर ठुलो बनेर के गर्ने, जब बेलुका आगो बाल्ने ठाउँै भएन भने त्यो घरले मात्रै औचित्य बनिदिँदैन। त्यसकारणले भौतिक संरचना सँगसँगै विद्यालयको शैक्षिक स्तर उन्नतिको लागि पनि पहल गर्नुपर्छ। त्यसको लागि यो शरदपुर माध्यमिक विद्यालयले अहिलेसम्म गरेका प्रगतिहरू राम्रै थियो, तर अहिले यो विदेश जाने पलायन हुने अवस्थाले गर्दा अहिले सरले भने जस्तो नेपालमा बस्ने युवाहरूलाई पनि सुख छैन। हेर्नुहोस्, हामी युवा त भोगिरहेका छौँ, बसिरहेका छौँ, आउनलाई हरेक ठाउँमा हरेक जालोहरूले रोकेको छ। त्यो जालोहरूलाई पार गरेर यहाँ बस्ने युवाहरू भनेका सीमित मात्रै छन्, धेरै युवाहरू छैनन्। तर त्यो वातावरण बनाइदिनु भयो भने बल्ल अर्को 10 वर्ष पछाडि यहाँ हाम्रा छोराछोरीहरू फेरि आउँछन्, फर्किन्छन्, पढ्छन्। त्यो वातावरण बनाउनको लागि पनि हामी सबैले हातेमालो गर्नुपर्छ। र यति भन्दै विद्यालयको स्तर उन्नतिको लागि आउने क्रमहरू यो विद्यालय व्यवस्थापन समितिले, त्यसै गरी यहाँको शिक्षक अभिभावकहरूले धेरै मेहनत गर्नुभएको छ। तर हामीसँग यहाँ आउने विद्यार्थीहरू हाम्रो वरिपरिको विद्यार्थी भन्दा नि बाहिरको विद्यार्थीहरू नै धेरै हुनुहुन्छ। त्यसकारणले हामीले के कति कारणले गर्दा हाम्रा भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई यहाँ ल्याउन सकेनौँ। अब बोर्डिङहरूमा विद्यार्थी भराभर छ हेर्नु, तर शरदपुर स्कुलमा कम छ। अब बोर्डिङहरूमा विद्यार्थी जान्छन्, त्यहाँको शिक्षकहरू भनेको तपाईँको यति धेरै तालिम प्राप्त र लोकसेवा लडेको शिक्षकहरू पनि हुनुहुन्न, तर त्यहाँ जानको लागि मरिहत्ते गर्छौँ, यहाँ ल्याउनको लागि चाहिँ हामी मरिहत्ते नहुनको कारण के हो भन्ने कुरा हामीले खोजेर भोलिको दिनमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई, हाम्रा छोराछोरीहरूलाई यहीँ पढाउने खालको वातावरण बनाउन यो विद्यालय व्यवस्थापन समिति र विद्यालयले महत्त्वपूर्ण पक्कै पनि भूमिका गर्नेछ। र यसको लागि भरतपुर महानगरपालिकाको तर्फबाट पनि पक्कै पनि राम्रो पहल हुनेछ भन्ने आशा राख्दै समयको पाबन्दीले गर्दा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। श्री शरदपुर माध्यमिक विद्यालयको यो 49औं वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सम्पन्न भएको महसुस गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। जय शरदपुर मावि।
सुझाव र पृष्ठपोषण दिएर जानुभएको छ। र यसपछि अब हाम्रो मन्तव्यकै क्रममा छिमेकी विद्यालयका अध्यक्षहरूको तर्फबाट म ठाकुर प्रसाद भट्टज्यूलाई यहाँ आमन्त्रण गर्दछु। र यसपछि हाम्रो साङ्गीतिक कोसेली प्रस्तुत हुँदैछ। कलाकार नानीहरूलाई म तयार भएर रहनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हामी समक्ष भुवन प्यासीज्यू पनि हुनुहुन्छ, उहाँको स्वर पनि आज हामीले स्वरबाट पनि रोमाञ्चित हुनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब साङ्गीतिक कार्यक्रमको साङ्गीतिक प्रस्तुतिको वर्षा हुँदैछ, त्यस कारणले यहाँ केन्द्रित हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र अब मन्तव्यको क्रममा श्री माध्यमिक विद्यालय भरतपुर 8 का अध्यक्ष श्री ठाकुर प्रसाद भट्टज्यूलाई म मन्तव्यको निम्ति यहाँ आमन्त्रण गर्दछु।
यो विद्यालयको मात्रै होइन, अधिकांश सामुदायिक विद्यालयहरू शैक्षिक गुणस्तरको हिसाबले गम्भीर चुनौतीमा रहेको मैले महसुस गरेको छु। किनभने सामुदायिक विद्यालयहरूको चुनौती यस अर्थमा कि गुणस्तरको हिसाबले चुनौतीमा रहेको मैले महसुस गरेको छु। अब त्यो गुणस्तर, त्यो चुनौतीको सामना गर्न हामीले संस्थागत विद्यालयसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। त्यो संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरूको बिचको नतिजा अर्थात् परिणाम हेर्दाखेरि धेरै भास्ट डिफरेन्स पाइन्छ। सायद हुनसक्छ त्यही कारणले होला हामी जो दुई चार कुरा बुझेका छौँ, देशमा आसीन विभिन्न अतिथि, प्रमुख अतिथि, नेतागणहरू, शिक्षकहरू अधिकांशले मलाई लाग्छ सामुदायिक विद्यालयहरूलाई भाषण गर्दाखेरि मात्रै माया गरेर बोलेको हो, तर व्यवहारमा माया गरेको पाइँदैन। किनभने यसमा थुप्रै थुप्रै प्रमाणहरू छ, उहाँहरूसँग त्यो नैतिक हैसियत छैन डिफेन्स गर्ने हो, मैले चाहिँ माया गरेको छु भन्ने नैतिक हैसियत छैन हामी कसैसँग पनि, यद्यपि मसँग पनि। किनभने नि हामीले हाम्रा बच्चाहरू त्यहाँ सामुदायिक विद्यालयमा पढाउँदैनौँ। जो टाढाबाट जान्ने सुन्नेहरू छन् नि, उनीहरूले बोर्डिङ, राम्रो राम्रो बोर्डिङ, चितवनका बोर्डिङहरू पनि ए श्रेणीको त चितवनमा बोर्डिङहरू छैन, बी श्रेणी मध्येको पनि कुन चाहिँ सबभन्दा राम्रो बोर्डिङ भनेर हामी खोजेर हिँड्छौँ। र यसले गर्दा के देखिन्छ स्थिति भन्दाखेरि, हेर्नुहोस् अहिले 700 विद्यार्थी भएको नर्सरीदेखि 10 कक्षासम्म करिब 700 विद्यार्थी भएको स्कुलको एकजनाको पनि ए प्लस आउँदैन। तर हेर्नुहोस् बोर्डिङमा हेर्नुहोस् त, धेरैजनाको ए प्लस आउँछ, धेरैजनाको ए आउँछ। त्यही कारणले हामीले सामुदायिक स्कुलमा पढाउँदैनौँ। यो चुनौती कसरी सामना गर्ने त? भाषण गरेर मात्रै समाधान त हुनेवाला छैन, शिक्षकलाई गाली गरेर मात्रै समाधान हुनेवाला पनि छैन, शिक्षकलाई पढाइदिएन मात्रै भनेर गाली गरेर यो समाधान हुनेवाला पनि छैन। कारण के हो त भन्दाखेरि, किन यस्तो हुन पुग्यो त सामुदायिक विद्यालयमा भन्दाखेरि, हामीले प्राविधिक हिसाबले हेर्नुपर्छ यसलाई। प्राविधिक हिसाबले हेर्दाखेरि प्राविधिक कुरा नमिलेरै यो स्थिति हुन पुग्यो हो। अब त्यो प्राविधिक कुरो के हो त नमिले प्राविधिक कुरो भन्दाखेरि, पहिलो कुरो त सामुदायिक विद्यालयहरूका दरबन्दी कटान हुनबाट जोगाउनका निम्ति विद्यार्थी सङ्ख्या देखाउनु पर्यो। विद्यार्थी सङ्ख्या थोरै भएपछि दरबन्दी काटिन्छ, अनि फेरि दरबन्दी काटियो भने के हुन्छ, बल्ल बल्ल आएको दरबन्दी गयो खेर गयो भन्ने हुन्छ। त्यति बेलाको हेडमास्टर र त्यो बेलाको समितिलाई त अब्जेक्सन हुन्छ। त्यसले गर्दा के गर्नु पर्यो, उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि, विद्यार्थीहरूलाई परीक्षा प्रणालीमा अथवा नतिजा प्रकाशनमा नियन्त्रण गर्ने अभ्यास चाहिँ कम जस्तो लाग्यो मलाई। किनभने सहजै अपग्रेड गरिदिने, क्वालिटी मेन्टेन छैन, स्ट्यान्डर्ड मेन्टेन छैन। यो एउटा स्कुलको मात्रै समस्या होइन है, यो अधिकांश सामुदायिक विद्यालयहरूको समस्या हो। त्यो विद्यार्थी 1मा पढ्न सक्ने अवस्था नहुँदा नहुँदै अथवा 2बाट 3मा पढ्न सक्ने अवस्था नहुँदा हुँदै, 3को स्ट्यान्डर्ड मेन्टेन गर्न सक्ने अवस्था नहुँदा नहुँदै किन 3मा अपग्रेड गर्ने? तर त्यहाँनिर हामीले कमजोरी गरेका कारणले आज यो दुर्दशा सामुदायिक विद्यालयहरूले यो दुर्दशा भोग्न परेको हो भन्ने मलाई लागेको छ। परीक्षा प्रणालीदेखि लिएर अनि शिक्षकले पढाउने तरिका तयारीदेखि लिएर हरेक कुराहरूमा हामीले व्यवस्थित गर्न सक्यौँ भने मतलब यसको जुन नतिजा हुन्छ अथवा क्वालिटी हुन्छ, गुणस्तर हुन्छ, योभन्दा धेरै राम्रो भएर जान सक्छ। र म आज नै शिक्षक, यस विद्यालयका शिक्षक सरहरूलाई, शिक्षक मित्रहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरूले यो स्कुलको गुणस्तरमा परिवर्तन गर्ने हो भने, किनकि शिक्षक नै मेरुदण्ड हो, सबभन्दा बढी भूमिका शिक्षककै हुन्छ। त्यो विद्यालयको पोलिसी कसरी बनाउने, कस्तो पोलिसी बनायो भने त्यो स्कुलको शैक्षिक गुणस्तर वृद्धि हुन सक्छ भन्ने कुराको जानकारी सम्पूर्ण अभिभावकहरूलाई हुँदैन। अभिभावकहरूले त बच्चा पठाइदिने हो, घरमा बच्चाहरूको रेखदेख गरिदिने हो, घरमा बच्चाहरूलाई मर्यादित बनाइदिने काम त अभिभावकको हुन्छ। फेरि घरमा बच्चाहरूलाई पढाइमा इन्गेज गराउने कामहरू त्यो भूमिका अभिभावकहरूले निर्वाह गर्नै पर्छ। त्यस कारणले कसरी हामीले रिजल्ट गऱ्यौँ भने कुन विद्यार्थीहरूलाई चाहिँ नसकी नसकिकन अपग्रेड होइन, जुन हामीले गरिराखेका छौँ यसको परिणाम चाहिँ हामीले अहिले भोगेका छौँ। गुणस्तर राम्रो भन्न सकिँदैन, किनकि संस्थागत विद्यालयसँग हामीले संस्थागत विद्यालयसँग कम्पेयर गर्दाखेरि सामुदायिक स्कुलहरूको गुणस्तर एकदमै कमजोर छ। किनकि हामीलाई विश्वासै छैन सामुदायिक स्कुलमा नै राम्रो पढाइ हुन्छ र भनेर हामीले क्वेसन गर्छन्। यो स्थिति कसले बनायो, को को जिम्मेवार छ स्थिति बनाउनमा? त्यसकारणले यो बारे गम्भीर, यो गफ होइन, यो मैले यहाँहरूलाई दुई शब्द भाषण गर्नको मात्रै लागि मात्रै सुनाएको होइन। यहाँनिर गम्भीर समस्या छ। यो मुलुकलाई चाहिने जनशक्ति सामुदायिक विद्यालय, केही सामुदायिक विद्यालय बाहेक अधिकांश सामुदायिक विद्यालयबाट यही हो गुणस्तर। किनकि त्यहाँ थुप्रै कर्मचारीहरू छन्, थुप्रै शिक्षकहरू छन्, थुप्रै ट्रेनिङहरू दिएको छ स्कुल टिचरहरूलाई, थुप्रै लगानी भएको छ, थुप्रै भवनहरूलाई लगानी गरेको छ। त्यस कारणले अब सामुदायिक विद्यालयमा पठन पाठन गर्ने शिक्षकहरू र आम जिम्मेवार निकायहरूले अर्को मोडेलबाट जानुपर्छ। हामीले संस्थागत विद्यालयहरूलाई चुनौती दिनुपर्छ। त्यसलाई चुनौती नदिकन त्यसलाई हामीले त्यसको त्यहाँ पढ्ने विद्यार्थीलाई यहाँ ल्याउन सक्ने वातावरण नबनाइकन यहाँको अवस्था चेन्ज हुनेवाला छैन। त्यस कारण यो बारे हामी सबै पक्ष मतलब चाहिँ गम्भीर बनाउँ। र म यहाँको शिक्षक शिक्षिका मित्रहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने धेरै मेहनत गर्नुपर्ने छ, गर्नुभएको छ, यसको अर्थ गर्नुभएको छैन मैले भन्न खोजेको होइन, गर्नुभएको छ, तर विचार पुर्याएर हामीले मेहनत गऱ्यौँ भनेदेखि त्यसबाट सकारात्मक परिणाम आउँछ भन्ने लाग्छ। र त्यसैले यस विद्यालयको 49औं वार्षिक उत्सव समारोहको उपलक्ष्यमा यस शरदपुर माध्यमिक विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
हे आउनुभयो यो नौलो ठाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा। आउनुभयो यो नौलो ठाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा। आउनुभयो यो नौलो ठाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा। हजुरलाई स्वागत छ यो गाउँमा। हे आउनुभयो भनेर अतिथि, हेर्नुहोस् हाम्रो संस्कार र संस्कृति। आउनुभयो भनेर अतिथि, हेर्नुहोस् हाम्रो संस्कार र संस्कृति। आउनुभयो भनेर अतिथि, हेर्नुहोस् हाम्रो संस्कार र संस्कृति। हेर्नुहोस् हाम्रो संस्कार र संस्कृति।
फेरि भेट हुन पाउँदैन। आउनुभयो टाढाको पाहुना, पछि फेरि भेट हुन पाउँदैन। आउनुभयो टाढाको पाहुना, पछि फेरि भेट हुन पाउँदैन, पछि फेरि भेट हुन पाउँदैन।
समय घर्किसकेको छ। प्रमुख अतिथिज्यूको समय हामीले अझै चोरिराखेका छौँ है। उहाँले 2 बजे भन्दा पहिल्यै मलाई उम्काइदिनुपर्छ भन्नुभएको थियो। तथापि शिक्षकहरूको सम्मानलाई उहाँकै हातबाट गराउने उद्देश्यले हामीले रोकिराखेका छौँ र विद्यालयमा बाल कक्षादेखि एकसम्म धेरै मेहनत गरेर बालबच्चाहरूलाई अक्षर चिनाउने काममा उहाँहरूले ठुलो मेहनत गर्नुभएको कुरालाई मूल्याङ्कन गर्दै विद्यालय व्यवस्थापन समितिको बैठकबाट कक्षा नर्सरी, केजी र वानमा अध्यापन गर्नुहुने 4 जना शिक्षिका मित्रहरूलाई आज यो समारोहको बीचमा सम्मान गर्ने कार्यक्रम रहेको हुनाले म सम्मानित हुनुहुने शिक्षिकाहरूको नाम वाचन गर्न गइरहेको छु। कृपया अगाडि आइदिनु हुन र सम्मान ग्रहण गरिदिनु पनि अनुरोध गर्दै उहाँहरूको विद्यार्थीहरूलाई गर्ने जुन लगाम हो यसमा अझै निखारता आओस्, फेरिका समयहरूमा पनि यस्तै गरी सम्मान गर्न पाइयोस् र यो अरू साथीहरूलाई पनि यसले एउटा हौसला मिलोस् भन्ने कामना गर्दै म उहाँहरूको नाम वाचन गर्न गइरहेको छु र सम्मान गरिदिनु हुन प्रमुख अतिथिलाई म अनुरोध गर्छु र सभाध्यक्षज्यूलाई दोसल्ला ओढाइदिन हुन पनि म अनुरोध गर्छु। र म यो तयारी गर्छु। सम्मान पत्रको बेहोरा यस प्रकार रहेको छ। श्री शरदपुर माध्यमिक विद्यालय स्थापित 2031, भरतपुर महानगरपालिका 8, गौरीगञ्ज, चितवन। सम्मान प्रशंसा पत्र शिक्षक श्री मिना सापकोटा लोहनीज्यू, तपाईँले यस विद्यालयमा शिक्षण पेसामा आबद्ध भई पेसागत मर्यादालाई कायम राखी आधारभूत तह किन्डर गार्डन तहमा साना साना बाबु नानीहरूलाई सिकाइ प्रक्रियामा सहजीकरण गरी विशिष्ट योगदान गर्नुभएकोले विद्यालयको 49औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। यसले आगामी वर्षहरूमा हौसला प्रदान मिलोस् भनी शुभकामना सहित उत्तरोत्तर प्रगतिको कामना गरिन्छ। प्रधानाध्यापक भोलानाथ सापकोटा, अध्यक्ष विवेश जगन्नाथ कणेल, प्रमुख अतिथि उपप्रमुख चित्रसेन अधिकारीज्यू, मिति 2080 11 1 गते। मिना मिस अगाडि आइदिनु हुन म अनुरोध गर्छु। बेहोरा सोही अनुसारको छ। शिक्षिका चन्द्रकला सुवेदीज्यू, त्यस्तै गरी शिक्षिका सुनिता अधिकारी चापागाईज्यू। सुनिता अधिकारीज्यू, अनिसा शर्मा सुवेदीज्यू। अब यसपछि सधैँ सफा सुग्घर बनाएर ड्रेसमा सधैँभरि राम्रोसँग स्कुल चिटिक्क पारेर स्कुल ल्याइदिने गर्नुहुन्छ र उहाँलाई हामीले सम्मान गर्यौँ। अमृता प्रतीक्षा तामाङको मम्मी फुलमाया तामाङज्यू। त्यस्तै गरी हामीले अगाडि आइदिन म अनुरोध गर्छु। यो स्कुलको एसेम्ब्ली हुने बेलामा क्वेसन हरेक दिन सोधिन्छ, त्यसमा धेरैभन्दा धेरै प्रश्नहरू मिलाउने आइक्यू राम्रो भएका बच्चाहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेको हुनाले उहाँहरूलाई आज सम्मान।
हामीले समुदायसँग विद्यालयको सम्पर्क बढाउने र सबै अभिभावकज्यूहरूको पनि अपनत्व कायम गराउने उद्देश्यले एउटा सानो कार्यक्रम आयोजना गरेका थियौँ हाजिर जवाफ आमा समूहको बिचमा। त्यसको लागि अब म द्वितीय हुने आमा समूह दुर्गा, तृतीय समूह दीपशिखा न्यु रोड अगाडि आइदिनु हुन म अनुरोध गर्छु। सुनहरूले कमसेकम आफ्ना छोराछोरीलाई शरदपुर माविमा ल्याउने वातावरण पनि सिर्जना गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। तृतीय हुने।
यसै शरदपुर माविका प्राचार्य भोलानाथ सापकोटाज्यू, आजको यस भरतपुर महानगरपालिका वडा नम्बर 8 र 9 को सिमानामा अवस्थित भूगोलकै हिसाबले भरतपुर 8मा र विशेष सबै गतिविधिको रूपमा उत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने वडा नम्बर 9 का जुन अवस्थित रहेको शरदपुर माविको 49औं वार्षिक उत्सव कार्यक्रमका अध्यक्ष ग्रहण गर्नुहुने यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय मेरा काका जगन्नाथ कणेलज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने वडा नम्बर 9 का 8 का वडा अध्यक्ष जिमनाथ कणेलज्यू, अर्का विशिष्ट अतिथिको रूपमा बिरामी भएको हिसाबले आउन सक्नु भएन भन्ने मैले बुझेको छु। त्यस्तै विशिष्ट अतिथिको रूपमा रहनुहुने चितवन शिक्षा समन्वय इकाइका प्रमुख भूमिलाल सुवेदीज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने यसै वार्डका वडा नम्बर 8 र 9 का जनप्रतिनिधिज्यूहरू र विशेष महत्त्वपूर्ण कालखण्डमा यस वडा नम्बर 8 र 9 का विकास लगायतका सबै कुराका विभिन्न त्यो भित्र रहेका सङ्घ संस्थाहरूको महत्त्वपूर्ण नेतृत्व गर्नुहुने वडा नम्बर 8 र 9 का नेपाली काङ्ग्रेस लगायत सम्पूर्ण राजनीतिक दलका प्रमुख लगायत प्रतिनिधिज्यूहरू र यस विद्यालयलाई आर्थिक सङ्कलनको पाटोमा यसको यो अवस्थासम्म ल्याउनुहुने सम्पूर्ण चन्दादाताज्यूहरू र अक्षयकोष दाताहरू र मञ्चमा बस्ने विभिन्न सङ्घ संस्था छिमेकी विद्यालयका प्रलगायत सञ्चालक समितिका अध्यक्षज्यूहरू, यस विद्यालयका संस्थापकदेखि पूर्व निवर्तमान हुने, निवर्तमान त एउटा शोकको घडीमा हामीलाई सम्मान पनि गरिसकेका छौँ। त्यसलाई यसका सञ्चालक समिति लगायत यस विद्यालयको गुणस्तरको लागि, यसका पूर्वाधार निर्माणका लागि विभिन्न समितिहरू गठन गरेका सल्लाहकार लगायतका गुणस्तर समिति लगायतका सबै त्यसका समितिका संयोजक लगायत सम्पूर्ण सदस्यज्यूहरू, यस विद्यालयका सहायक प्रमुख लगायत कर्मचारी शिक्षकज्यूहरू र आज जो जो सम्मानित हुनुभयो विभिन्न विधामा सम्पूर्ण सम्मानित व्यक्तित्वहरू र आजको यस 49औं वार्षिक उत्सवलाई मैले यहाँ यसै क्षेत्रको हुनुहुन्छ होला सायद 8 कि 9 राष्ट्रिय कलाकार अहिलेका आधुनिक कलाकार सोमप्रसाद प्यासी भन्ने लागेको छ। भुवन प्यासीज्यू अन्यथा नलागोस्, कलाकार भाइ भुवन प्यासीज्यू र यहाँ उपस्थित रहनुहुने वडा नम्बर 9 र 8 का मैले भन्ने गरेको अहिलेको दुईटा पूर्ववक्ता साथीहरूले एउटा महत्त्वपूर्ण भनाइ राखेर जानुभएको छ। हाम्रा बौद्धिक युवाहरू र पारिश्रमिक युवाहरू विदेश जाने अनि आन्तरिक सामुदायिक विद्यालयमा गुणस्तरको कुरा पनि किन भएन भन्ने महत्त्वपूर्ण सवाल उठाउनु भएको छ। त्यस कारणले वास्तविक अभिभावकहरू र सार्वजनिक अभिभावक म लगायतका मञ्चासीन आजको यो कार्यक्रममा उपस्थित हुनुहुने हामी सार्वजनिक अभिभावकहरू, जो वास्तविक अभिभावकहरूले एउटाले सम्मानित हुनुभएर जानुभयो, अर्कोले आफ्नो विचार छिमेकी जिल्ला हाम्रो मधेसबाट यस ठाउँमा बसाइ सराई आउने क्रममा राख्नु भएर गएको छ र यहाँ उपस्थित रहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीमा मेरो व्यक्तिगत तर्फ र महानगरपालिकाको तर्फबाट यहाँहरूलाई नमन गर्न चाहन्छु। यहाँहरूलाई दुःख पनि लाग्न सक्छ। हामी आज अभिभावक दिवस भनेको उपप्रमुखले सार्वजनिक अभिभावक र वास्तविक अभिभावकको कुरा उठाएको छ। यही मर्ममा धेरै कुराहरू गुणस्तरका कुराहरू पनि भित्र लुकेका छन्। तापनि आज म यसका स्थापना कालदेखि यहाँका आफू बसाइ सराई गरेर विभिन्न पहाडी जिल्लाबाट आउँदै गर्दा आजभन्दा 49 वर्ष अगाडि तत्कालीन समयका अग्रज सम्मानित व्यक्तित्वहरू जो जो स्मरण गर्न यस विद्यालयलाई आज यो स्थानमा ल्याउनु हुने प्रति र विशेष गरेर आफ्नो कार्य अवधि रहँदै गर्दा यसै विद्यालयका पूर्व प्रह र विद्यालयको आफ्नो व्यवस्थापन समितिको जिम्मेवार लिने क्रममा सवारी दुर्घटनाबाट निधन हुनुहुने हामी सबैका आदरणीय अग्रज स्वर्गीय महेन्द्र पौडेल, त्यस्तै यस क्षेत्रको एउटा हुनार व्यवसायी र सामाजिक राजनीतिक व्यक्तित्व, यसै विद्यालयको पूर्व अभिभावक सङ्घका अध्यक्ष शङ्कर कणेलप्रति म उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै, जो अहिले निरन्तर तत्कालीन अवस्थादेखि अहिलेसम्म यो विद्यालयका हरेक आयाममा गतिविधिमा सहभागी बनाई यो विद्यालयलाई यो पूर्वाधार लगायतका यो शैक्षिक गुणस्तरका यो विद्यार्थी सङ्ख्यासम्म ल्याउनु हुने सबैप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र म कतारी सुरुवात गरौँ र के राखौँ भन्ने कुरा धेरै महत्त्वपूर्ण पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ। म यहाँ मञ्चासीन व्यक्ति लगायतका अब बोल्ने व्यक्तित्वहरूप्रति र आम यहाँ उपस्थित रहनेप्रति क्षमा पनि याचना गर्न चाहन्छु। प्रमुख अतिथि आफ्ना कुरा सबै अग्रजहरूका आजका अतिथिहरूको कुरा नसुनी चाँडै नै बिदा भएर जाने कुरा गर्दै गर्दा यहाँहरूको मनमा लाग्न सक्छ। मैले आउँदै गर्दा म समयमा ट्याक्कै सूर्य उदय आइपुग्ने मेरो स्वभाव छ जहाँ जानुपर्ने, र अहिले नगर प्रमुख पनि काठमाडौँमा गएको अवस्था भएको हिसाबले महानगरपालिकाका अन्य गतिविधि बाहेक धेरै कुराहरूमा सहभागी बन्नुपर्ने कारणले मैले अनुरोध र आग्रह गरेँ। यो मर्मलाई तपाईँले पक्कै बुझ्नुहुनेछ। त्यस कारणले मैले बिचैमा आफ्ना शुभकामना मन्तव्य राख्ने कोसिस गरेँ र मलाई आजको यो कार्यक्रममा प्रमुख अतिथि लगायत यो वातावरण सिर्जना गर्नुहुने सबै आजका आयोजक व्यवस्थापन समिति लगायतका सिङ्गो प्रशासन यहाँको अभिभावकप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। यहाँ गुणस्तरका कुरा मैले सार्वजनिक अभिभावक र वास्तविक अभिभावकको कुरा हिजोको इतिहासको कालखण्डमा यहाँहरूका छोरा लगायतका कोही आफै आज अभिभावक हुन्छ यही राख्ने साथीहरूले म यो विद्यालयको पूर्व विद्यार्थी पनि भनिसक्नु भएको छ। ती कालखण्डको अवस्था र अहिलेको वर्तमान अवस्थामा धेरै फरक परेको छ। विगतको लामो सामुदायिक विद्यालयका हामीले सबै कुरा दरबार जस्तो पूर्वाधार हुँदै गर्दा गुणस्तर स्तरीयका त्यसका मापदण्ड अनुसारका कक्षा अनुसारको सर्टिफिकेट प्राप्त टिचरहरू राख्दै विभिन्न समयमा तालिम लगाउनेबाट संस्थापक विद्यालय छन् र यहाँ क श्रेणीको एउटा मात्रै अकुरम बोर्डिङ छ, अन्य बी श्रेणी लगायतका ग श्रेणीका विद्यालयहरू छन्। तर त्यहाँका एसईका रिजल्ट र सबै आम अभिभावकहरूको चासो ती संस्थागत विद्यालयमा किन आकर्षण बने र हामी सामुदायिक विद्यालयमा हुँदा खाने यो ठाउँमा रोजगारी अथवा व्यवसाय गर्ने उद्देश्यले र आफ्नो जीवनयापन गर्नलाई आर्थिक कारणको बाध्यताले अहिले अब जे जे भए पनि आफ्ना छोराछोरीलाई शैक्षिक उन्नयन र शैक्षिक ज्योतिलाई आध्यात्मिक चेतना दिनुपर्छ भन्ने अभिभावकको बुझाउँदा हुँदै पनि संस्थागत विद्यालयमा आर्थिक कारणले लान नसकेर बाध्यतावशले यी हामीलाई सामुदायिक विद्यालयमा उहाँहरूको रहरले होइन, बाध्यताले हामीले उहाँहरूले आफ्ना बालबच्चा पढ अध्ययनरत अवस्था छ। यो हामी नेतृत्व लगायतका, राजनीतिक दल लगायतका, जनप्रतिनिधि लगायतका, बौद्धिक लगायतका आम व्यवसाय र बुद्धिजीवीहरूले धेरै मनले सोच्नुपर्ने छ। अब भरतपुर महानगरपालिकाको शैक्षिक गुणस्तरलाई कसरी व्यवस्थापन गर्ने र अझ आम नागरिकको विश्वास, आज चन्दादाता लगायत अक्षय कोषहरूले धेरै लगानीको आधारले यो अवस्था बनेको छ, तर आफ्नो काबुमा नरहेका नाति नातिनालाई बरु नगद र पैसा जिन्सी दिनलाई तयार हुनुहुन्छ, तर आफ्ना नाति नातिनालाई यी सामुदायिक विद्यालयमा दिनलाई बडो अप्ठ्यारो परिस्थिति छ, बरु पैसा दिने सक्ने सम्भावना छ। त्यस कारणले मैले हामी जस्तालाई सार्वजनिक अभिभावक भनेका छौँ र वास्तविक अभिभावकहरूले ती ऐन कथा मैले हालिसकेँ। त्यसकारण हामीले अब यी विषयहरूलाई कसरी चिर्न आवश्यक छ र कसरी संस्थागत विद्यालयहरूको मैले यहाँका लगायतका सञ्चालक समिति लगायत राजनीतिक दल लगायतका यसका प्रशासक लगायतका शिक्षक कर्मचारी र विद्यार्थीहरूलाई बाह्य नसके पनि यही महानगरपालिकाभित्र रहेका नमुना विद्यालय र गुणस्तरमा अलिकति अग्रस्थानमा अगाडि रहेका विद्यालयभित्र सिकाइको अभ्यासमा हामीले आदान प्रदान गर्ने, हामीले शैक्षिक भ्रमण गर्ने, असल कार्यलाई ग्रहण कसरी गर्न सकिन्छ भन्ने अभ्यास पनि गर्नलाई अहिलेको आवश्यक छ। हामी जिल्ला समन्वय इकाइका प्रमुख पनि यहीँ उपस्थित हुनुहुन्छ। सायद महानगरपालिकाको शैक्षिक लगायतका अन्य व्यक्तित्वहरू आउनु भएन होला, मैले त्यसलाई पनि अन्यथा लिएको छैन। त्यस कारणले यसलाई कसरी व्यवस्थापन गर्ने जिम्मेवारी आज तपाईँ शैक्षिक क्षेत्रको भएको हिसाबले हामीले अन्य जिल्लामा रहेका, बुटोलमा रहेका कालिका मावि, तनहुँमा रहेका सत्यवती र विभिन्न क्षेत्रका नेपालका विद्यालयहरू पनि छन्। हामी अन्तर्राष्ट्रिय स्तरका धेरै कुराहरूको तालिम प्राप्त व्यक्तिहरू पनि छन्, तर हामीले यसलाई किन गर्न सकिएन भन्ने विषय हामी आफैले आफैप्रति मैले पनि एउटा नेतृत्वको हैसियतले महानगरपालिकामा शैक्षिक गुणस्तरको बारे, त्यसका हरेक आयामका व्यवस्थापनका बारे म सोच्नुपर्ने कुरालाई मनन गरेर आएको छु। मैले आज यो महानगरपालिकाको नेतृत्व वडाध्यक्ष भएको 5 वर्षको एउटा कार्यकाल सकेर आज 21 महिना तपाईँहरूले बनाएको उपप्रमुख हुँदै गर्दा यहाँका विकास निर्माण लगायतका पूर्वाधार सडक सञ्जाल, यहाँका भौतिक संरचना, यहाँको स्वास्थ्य र शिक्षा, यहाँको जनता र नागरिकसँग व्यवसाय र आय आर्जन गर्ने र व्यवसाय कसरी बनाउने, आई कमाउँदै पढ्दै भन्ने शिक्षा, व्यवहारिक शिक्षा लगायतका कुरालाई कसरी अगाडि बढाउनु पर्छ भन्ने ध्यानमा हामी जस्तो जनप्रतिनिधिको एउटा महत्त्वपूर्ण भूमिकाले त्यसले ठुलो प्रभाव पार्ने हामीले पनि बुझेका छौँ। त्यसकारण 7 वर्षको दरमियानमा आउँदै गर्दा यो विद्यालयको नि व्यवस्थापन त्यही पद्धतिबाट भयो होला, दरबन्दी मिलान पनि त्यही पद्धतिबाट भयो होला, भोलिन्टियर शिक्षकलाई एक कोठा एक शिक्षकको अवधारणा पनि त्यही पद्धतिबाट महानगरपालिकाले सुधारको अवस्था आजभन्दा 7 वर्ष अगाडिको गतिविधिमा यो अवस्थासम्म यो भरतपुर महानगरपालिकाको शैक्षिक गतिविधि पूर्वाधार लगायतका आन्तरिक सुधारका कार्यहरू अस्तव्यस्तताको अवस्थामा थिए, तैपनि आज 7 वर्षको दरमियानमा यसले धेरै सोचेको जस्तो पूर्ण भयो भन्ने हामीले भनेका छैनौँ। सुधार उन्मुखसम्म छ भन्ने कुरा आम अभिभावक लगायतका विद्यार्थी भाइ बहिनीलाई विश्वस्त हुने कुरालाई अगाडि बढाउने कुरालाई हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। त्यसै अन्तर्गत अब यसलाई गुणस्तरका कुराका बारे र हामी सार्वजनिक अभिभावकले नै आफ्ना छोरा नातिलाई, नाति नातिनालाई, आफ्ना छोरा बुहारी अथवा लगायतलाई यो हाम्रै सामुदायिक विद्यालयमा हाम्रो रगत पसिना बगेको छ। हाम्रो एउटा गहनाको रूपले शैक्षिक ज्योति छर्नलाई हाम्रा बाबुबाजे लगायत हामीले यसलाई स्थापित गरेका छौँ। त्यसैलाई भरोसाको बिन्दु बनाएर काहीँ कतै कमी कमजोरी भयो भने यहाँ रहेका टिचर लगायत प्रमुख यहाँका प्रशासनले गरेको गतिविधिलाई र व्यवस्थापन समितिले गर्ने जिम्मेवारीका कुरालाई आम नागरिकले बेला बखतमा यहाँका अभिभावकले यो मेरो पार्टी र तेरो पार्टी, यसलाई संरक्षण गर्नुपर्छ, यसलाई लान्छना लगायो, यसलाई कसरी असिलो बनाउनु पर्छ भन्ने सोचमा आम अभिभावक लगायतको राजनीतिक दलले पनि अब सोचमा परिवर्तन गर्नुपर्ने हुन्छ। हाम्रो होइन राम्रो भन्ने व्यक्तिको नेतृत्वले व्यवस्थापन समितिमा व्यवस्थापन गर्ने र शिक्षकहरूलाई ल्याउँदा अथवा केही गर्दा बारेमा यो ठाउँमा आउँदै गर्दा उहाँहरूले गरेको कमी कमजोरीलाई सचेत गराउनेको परिस्थितिमा अगाडि सर्नुपर्छ। अनि मात्र तपाईँहरूले भनेका यी भट्ट सरले जो तपाईँ बौद्धिक व्यक्तित्व हुन्छ आफ्नो भनाइ राखेर जानुभयो, यसलाई तपाईँहरूले बुझेका जानेकाहरूले नेतृत्व गरिरहनु भएको छ। यहाँहरूले आम अभिभावक तथा जो बौद्धिक वर्गहरूले महानगरपालिकाको नेतृत्वलाई गुणात्मक गुणस्तरको बारेमा यहाँहरूको सल्लाह र सुझावको लागि सदैव महानगरपालिकाको ढोका पनि हामीले खाली हामी यहाँहरूको लागि स्वागत गर्न छ। यस्तै वार्षिक कार्यक्रम लगायत अन्य सार्वजनिक कार्यक्रममा मात्रै कुरा गरेर त्यसको अर्थ रहँदैन। जहाँ कमी कमजोरी हुन्छ तत्कालै तपाईँहरूको अधिकार छ। तपाईँहरू नागरिक, सचेत नागरिकले आफूले बनाएका जनप्रतिनिधि, आफूसँग गर्ने राष्ट्र सेवक कर्मचारीहरू हरेक कार्यालयमा तपाईँहरूले यो कुरालाई गुनासो तथा सुझाव राख्दै जानुभयो भने तपाईँ हामीले सोचेका कुराको सुधार र करेक्सनका बारेमा भावी दिन जानेछ भन्ने विश्वास पनि मैले व्यक्त गर्न चाहन्छु। त्यसकारण म धेरै कुरा नराखिकन यहाँ आइप्रको लामो लगभग 15 पृष्ठको प्रतिवेदन, यसको ऐतिहासिक परिस्थिति, यसका भौतिक सुधार, यहाँको गुणस्तर लगायतका आर्थिक कुराहरूको बारेमा लामो प्रस्तुति राखेर जानुभएको छ। त्यो आवश्यक छ। वर्तमानको गतिविधि, भावी रणनीतिको बारेमा पनि लानुभएको छ। यहाँको बजेटको कुरा पनि राम्रै प्रस्तुत गर्नुभयो, खर्चको सार्वजनिक पनि राम्रै गर्नुभएको छ र विगतको खर्चभन्दा पनि अहिले तपाईँले जुन अनुमान गरेको ठिक्क हिसाबले राख्नुभएको छ, बढाउनु भएको छैन। 3 करोड 80 लाखको आम्दानी र त्यसका व्यवस्थापन गर्ने कुरा अक्षयको दाताका सुरक्षित रूपले तपाईँले बचत गर्ने विभिन्न वित्तीय संस्थामा राखेर त्यो विश्वासका आधारले चलिरहेको अवस्था पनि छ। त्यो बारेमा बुझेको छु र महानगरपालिकाको त मैले अहिले बिर्सेछु। मेरो सहकर्मी पहिलो कार्यकालको वडाध्यक्ष आज बिरामी भएको यामलाल कणेलजीको अनुपस्थित भएको हिसाबले यसै मञ्चबाट महानगरपालिका वडा नम्बर 9 का वडाध्यक्षलाई स्वास्थ्यको शीघ्र लाभको कामना पनि गर्न चाहन्छु। दुईटा वार्डका कोही जनप्रतिनिधि वडा सदस्य हुनुहुन्छ, यहाँले हामीले छुट्याएको बजेटको नर्म्सभित्र 10% शिक्षालाई चाहिँ अनिवार्य छुट्याउने पद्धति छ, त्यही अनुसारले केही छुट्याउनु भएको छ। त्यहाँ आजले तपाईँले फेरि वडा नम्बर 9 को एउटा परिसरभित्र सानो क्लासका बाल क्लासहरूको स्थापना भयो कि अब कुन प्राविधिक शिक्षा सञ्चालन गर्नुभएको छ, त्यसका व्यवस्थापनका कुराहरू पनि तपाईँको प्रतिवेदनमा आएको छ र महानगरपालिकाबाट अपेक्षा गरेको 12 लाखको तपाईँले प्रतिवेदनमा सुनाउनु भएको छ। मैले वडा अध्यक्षलाई पनि भने र आजको अध्यक्षलाई पनि भने त्यसलाई व्यवस्थापन गर्ने कुरालाई मैले अन्यथा होइन त्यसलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। पहिला अघिल्लो तालमा आउँदै गर्दा तपाईँहरूको सवाल खुला आकाशमा थियो, आज बारबेर भएर अलिकति त्यसले जिप्सन खोजेर त्यो छानोलाई छोपछाप गर्ने परिस्थिति आएको छ। सायद अहिले जिप्सन ट्रस्ट होलाकालाई हामीले जिप्सन हरेक सामुदायिक विद्यालयलाई व्यवस्थापन गर्ने कुरा छ, त्यसलाई काहीँ कतै पनि व्यवस्थापन गर्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र धेरै कुरा नराखिकन हामीले अब यो महानगरपालिकालाई मा विशेष अनुरोध बौद्धिक जगत र शिक्षक साथीहरूलाई, तपाईँ हामीलाई काहीँ कतैबाट औँला उठ्ने र मनमा नै खुल्दिली लाएर मैले काहीँ कतै गल्ती गरेँ कि भन्ने परिस्थिति भयो भने हामीले आफ्ना आत्मालाई कहिले छल्न सकिँदैन भन्ने हामी सबैले छ। तर आफू जस्तै भौतिक शरीर भएका उपस्थित रहेका अन्य मानिसहरूलाई केही समयको लागि छल्न सकिन्छ, तर म लगायत सबैले पनि जसैले पनि आफ्नो आत्मालाई छल्न सकिँदैन। अब गुणस्तरको पाटोमा यहाँहरूको हरेक विषयहरूलाई भरतपुर महानगरपालिकाले सम्बोधन गर्दै आएको छ। अझ केही कुराहरूको आवश्यकतालाई महसुसलाई गुणस्तर शिक्षाको लागि के गर्नुपर्ने, भौतिक सुधारका लागि अब केही गर्नुपर्ने त्यस्तो ठाउँ देखिएको छैन। यो भरतपुर महानगरपालिका देशको मध्य भागमा रहेको, 77 जिल्लाभित्र पनि चितवन मध्य भागमा रहेको, हामी मेडिकल हबले दोस्रो अवस्था काठमाडौँ पछिको रहेको र शिक्षालाई पनि एउटा विश्वासिलो 77 जिल्ला 753 पालिकाबाट जसरी काठमाडौँ विश्वासिलो बनेको छ बा विद्यार्थीहरू आफ्ना नानी बाबुलाई पढाउनको लागि हामीले त्यसरी सर्वसुलभ र गुणस्तर शिक्षा अब भरतपुर महानगरपालिकामा बनाउनु पर्ने तपाईँ हामी आम सबैको एउटा सादा उद्देश्य र लक्ष्यको हिसाबले र हाम्रा वर्तमानका साझेदार भविष्यको कर्णधारको लागि विश्व बजारमा बिक्ने शिक्षाको अब दिनुपर्ने आवश्यक छ।
विगतमा हामीले जसरी पढायौँ रह्यौँ, हामी जसरी रह्यौँ, यो देशको उत्पादन र व्यवसाय गर्न नसक्नेले अहिले आप्रवासी लगायतका वैदेशिक रोजगारका धेरै कुरा उठेका छन्। त्यो हाम्रो क्षमताभन्दा पनि माथिल्लो सङ्घीय सरकारले सोच्नुपर्ने परिस्थिति छ। अब उच्च शिक्षाको लिनको लागि कलेजहरू लगायतका सबै अब बन्द हुने अवस्था छ। यो पनि पासपोर्ट बनाएर भिसा आन्नलाई मात्रै, टोफेल र आइएल्स पास गर्नलाई मात्रै हामी 10+2 पढ्दै गर्ने आवश्यकता परेर भयो कि भन्ने कुरा आम नागरिक जनताले सबैले बुझेको छ। त्यसलाई हामीले सचेत ढङ्गले अब व्यवसायिक र यो देशको समृद्धि विकास गर्नलाई विश्वासिलो रूपले तपाईँ हामी सबै लाग्नुपर्नेछ भन्ने कुरा राख्दै यो आजको शरदपुर माविको 49औं वार्षिक उत्सवको सफलताको शुभकामना व्यक्त गर्दै भोलिका आउँदा दिनमा यी सबै अभिभावकलाई सबैले गरेको कुरालाई हामी अगाडि वृद्धि गर्दै त्यसको स्तर उन्नति गर्नेछौँ भन्ने कुरा राखेर बिदा हुन्छु। हस्त, धन्यवाद। जय शिक्षा।
धेरै धेरै धन्यवाद जीवनाथ कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। र म प्रमुख अतिथिज्यूलाई यो पनि अनुरोध गर्दछु कि यहाँको बहिर्गमन हुँदै गर्दाखेरि शिक्षाका सामग्रीहरू यहाँ विद्यार्थी भाइ बहिनीहरूले प्रदर्शन गरेर बस्नुभएको छ, त्यसलाई
कारणले गर्दाखेरि यहाँ बिचमा एउटा स्पेस दिन पर्ने भयो। वडा नम्बर 8 का राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष श्री कृष्ण रेग्मीज्यूलाई म शुभकामना मन्तव्यको लागि म डायसमा आमन्त्रण गर्दछु। सम्पूर्ण उपस्थितलाई राष्ट्रिय स्वतन्त्र पार्टी।
यस श्री शरदपुर माविको आज हुन गइरहेको 49औँ वार्षिक उत्सव समारोहका सभा अध्यक्ष हुन त उहाँ त्यसै गरी अतिथिज्यूहरू, मञ्चमा ड्यास भएको सम्पूर्ण ज्यूहरूलाई र हाम्रो यहाँ अभिभावकज्यूहरू लगायत सम्पूर्ण टिचरहरू र भाइ बहिनीहरूलाई म हार्दिक नमस्कार प्रदान गर्न चाहन्छु। वास्तवमा आज यहाँहरू एकदमै हर्षोल्लासका साथ यहाँ आजको 49औँ वार्षिक उत्सव मनाउन आइरहनु भएको छ। मैले खासै धेरै बोलेर यहाँहरूको यो रमाइलोपनलाई अलि उजागर गर्न चाहन्न र सम्पूर्ण यहाँ उपस्थित साथीहरूलाई म के भन्न चाहन्छु त भन्दा हाम्रो यो सरकारी जुन विद्यालयहरू छ, सामुदायिक विद्यालयहरू यहाँ किन राम्रोसँग शिक्षाको गुणस्तर ल्याउन सकिरहेको छैन त भन्ने कुरामा मलाई थोरै बोल्न मन आयो र त्यही भएर मसँग जम्मा दुईटा कुरा छ, किनकि म पनि एउटा कुनै विद्यालयमा अहिले अध्ययनमा पढाइरहेको छु, शिक्षकको भूमिका निभाइरहेको छु।
ल ल त्यहाँ हेरिदिनु खै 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 यसो हटिदिनु त। Hello sir.
यहाँ पनि यो शरदपुर माइनर एमसिबीभित्रको मलाई
कुरा बुझियो यसको।
हेर्दा त म धेरै नै खुसी छु। यहाँ जति पनि विद्यार्थीहरू आउनुभएको छ, कति राम्रो पढाइरहेको छ, गुणस्तर कति राम्रो छ, त्यसको लागि हामीले हाम्रा सम्पूर्ण टिचरहरू लगायत विद्यालय समितिलाई त हामीले हार्दिक नमन दिनैपर्छ। तर यति भइरहँदा जता पनि हामीले जुनसुकै सामुदायिक विद्यालयहरूमा पनि सम्पूर्ण यस्तै छन् त, अथवा यहाँ पनि अझ केही गर्न सकिन्छ त भन्ने कुरामा क्वेसन कति माध्यमिक विद्यालय पढ्न सबभन्दा ठुलो संरक्षक भनेको विद्यालय व्यवस्थापन समितिले के बुझ्नुपर्छ भन्दा अब विद्यालयको गुणस्तर वृद्धिका लागि सबैभन्दा पहिले त्यसको लागि के दिने भयो भने कुनै पनि संस्थामा लगानी भयो भने बल्ल आफ्नो संस्थाको बढी माया गर्छ। हजुरले हेर्नुहोस्, लगायत विद्यालय व्यवस्थापन समितिमा हुनुभएको सम्पूर्ण पदाधिकारी लेखेको छ हामीले, तर उहाँहरूसँग अलिकति हुँदाहुँदै पनि उहाँले जति दिनुपर्छ त्योभन्दा बढी दिन अझै।
घोषणा गरेको छु। अब चाहिँ म मेरो बच्चा सरकारी विद्यालयबाट सुरु गर्छु, जबकि मेरो बाबु 4 वर्षको भयो, अब नर्सरी क्लास मैले सरकारीबाट सुरु गर्छु भन्ने भएको छ। हामीहरू बिचमा रहेको दुईटा विद्यालयमध्ये मैले कुनै एउटा विद्यालयबाट अब मेरो बाबुको चाहिँ भविष्य निर्धारणको सुरुवात गर्दैछु। त्यो भएपछि बल्ल मलाई माया लाग्छ। अब माया लागेपछि मैले त्यहाँको शिक्षकलाई घर जाउँछु र अनि के गर्नुपर्छ, कसरी विकास गर्नुपर्छ अब विद्यालयको भन्ने कुरा हामीले पनि सरसल्लाह दिन सकिन्छ। त्यही हिसाबले अब शिक्षक साथीहरू पनि जाग्नु होला र विद्यालय व्यवस्था समितिमा भएको सम्पूर्ण समिति सदस्यहरू पनि जाग्नु होला कि अब तपाईँहरू विद्यालयमा भइरहँदाखेरि आफ्नो बालबच्चा यहाँ ल्याउने कि नल्याउने सुरुवात मबाट गर्दैछु। हजुर यसमा साथ दिनुहुन्छ दिनुहुन्न? यो कुरामा तपाईँको गम्भीर प्रश्न छ। तपाईँहरूको आफ्नो बालबच्चा नभए पनि आफ्नो छोरा छोरी कसैको नाति नातिनी त हुनुहुन्छ होला नि त, कोही कसैले ल्याएर यहाँ अब भर्ना अभियानमा सहयोग पुर्याउनु होला। त्यसको लागि अब कुनै पनि राजनीतिक हस्तक्षेप नभइकन, भागभन्डा नभइकन, कुनै पनि कुरामा भागभन्डा नगर्नु होला। भागभन्डाले केही पनि राम्रो कुरा दिँदैन। एउटा अँध्यारो कोठामा बसेर गर्नुभएको भागभन्डाले कहिले पनि उज्यालोतिर भविष्य लाँदैन कुनै पनि मान्छेहरूको लागि। यो भनेको कुनै पनि कुरा ल्याएर कसरी भाग भरौँ, दुई चारजना फटाहरू जुन छ नि भित्र रुममा मिलेर कक्षा कोठामा बसेर अथवा कुनै रुममा पसेर जुन हुन्छ नि समाजका फटाहरू, तिनीहरू मिलेर कुनै कुराको भागभन्डा गरेको जस्तै देखिन्छ। त्यो भागभन्डा खेल अब कहीँ पनि कतै पनि नहोस्, इभन केन्द्रदेखि पनि कुनै पनि ठाउँमा सरकारी ठाउँमा त्यो नहोस्, त्यसको लागि हामी एकदमै धेरै ध्यान आकर्षण गर्न चाहन्छौँ। र हजुरको गुणस्तर वृद्धिका लागि यदि दुईटा कुरा गर्नुभयो, भागभन्डा विहीन सञ्चालन गर्नुभयो विद्यालय र हजुरहरू जुन समितिमा हुनुहुन्छ, जहाँ शिक्षक हुनुहुन्छ, उहाँहरूले आफ्नो अब बालबच्चालाई म यहीँ भर्ना गर्नुपर्छ, यहीँ लगानी गर्नुपर्छ, मैले यहीँको गुणस्तर बढ्नुपर्छ भन्नु जुन सोच्नुहुन्छ तब मात्र विद्यालयको विकास हुन्छ। यसको लागि हामीले के गर्नुपर्छ, हामी रेडी छौँ। मैले त अभियान सुरु गरिसकेँ, अब हजुर पनि यसमा जोडिनु होला, अनि बल्ल हाम्रो भविष्य राम्रो बन्छ, बच्चाहरूको पनि र विद्यालयको पनि भविष्य राम्रो हुनेछ। मैले आज यति नै कुरा भन्न चाहेँ र फेरि पनि यस विद्यालयको शैक्षिक जुन गुणस्तर छ त्यो योभन्दा पनि अझै माथि बढिरहोस्, यसको लागि म धेरै धेरै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हस्त, नमस्कार।
वडा नम्बर 8 का अध्यक्ष कृष्ण रेग्मीज्यू। अब यसपछि हाम्रो एउटा साङ्गीतिक कोसेली प्रस्तुत हुन गइरहेको छ।
रिजालको स्मृतिमा छोराहरू कृष्ण प्रसाद रिजाल र नन्द प्रसाद रिजालज्यूले एउटा अक्षय कोष छात्रवृत्तिको रूपमा यहाँ स्थापना गर्नुभएको छ।
र उहाँले कक्षा 1 देखि 12 सम्मका सर्वप्रथम हुने विद्यार्थीहरू र 4 जना तहगत रूपमा 1 5 को, 6 8 को, 9 10 एउटा तह र 11 12 गरी चारवटा तहको सर्वप्रथम हुने 4 जना विद्यार्थीहरू र गरिब तथा जेहनदार जुनसुकै कक्षाको भए पनि अरू 4 जना गरी 8 जना, बुवाको नामबाट 4 जना, आमाको नामबाट 4 जना गरी 8 जना विद्यार्थीहरूलाई राम्रै रकम 3000 2500 देखि 4000 सम्मको रकम दिँदै हुनुहुन्छ। म त्यो रकमको छात्रवृत्ति वितरण गरिदिनका लागि कृष्णप्रसाद रिजालज्यू र नन्द प्रसाद रिजालज्यूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्छु र विद्यार्थी भाइ बहिनीहरूको नाम म वाचन गर्न गइरहेको छ। कृपया नाम आफ्नो आउने बित्तिकै छिटोभन्दा छिटो अगाडि आइदिन म अनुरोध गर्छु, किनकि हामीसँग धेरै समय गइसकेको छ, हामीसँग समय कम छ। त्यसकारण कक्षा 1 5 मा सर्वप्रथम हुने बहिनी एलिसा भट्टराई बहिनीलाई म अगाडि आउन अनुरोध गर्छु। त्यस्तै गरी दिनु न अध्यक्षज्यूले, ल अध्यक्षज्यू मार्फत। त्यस्तै गरी कक्षा ऋतु शर्मा बहिनीलाई 3005 रुपियाँको यो नगद पुरस्कार छ, यसलाई दाताले दिनुभएको छ, त्यो अनुसार अध्ययन गर्न। कक्षा 9 10 मा प्रथम मोहन यादव भाइ, जसको लागि 3505 रकम छ यसमा, र यो वितरण गरिदिनु हुन म अनुरोध गर्छु। त्यस्तै गरी कक्षा 11 12 कक्षा 9 धीरज काफले, यो रकम दाताले आफ्नो पढाइलाई अगाडि तीनजना समीर लामा, दिवस तिवारी, मोहन यादव र प्रकृति शर्मा 700-700 को अक्षय कोष छ है यो। त्यस्तै गरी स्वर्गीय जहनवालाहरू उनीहरू छैन। त्यसपछि त्यस्तै गरी शिवशङ्कर गौरा भूषाल अक्षय कोष र स्वर्गीय पति शिवलाल अक्षय कोष, जो भरतपुर 9 शरदपुर निवासी गुणाखर कणेलले आफ्नो घरमा बस्ने छविला दिनुहुन एकजना विशिष्ट अतिथिज्यूले एकजनाले टीका प्रदान गरिदिनु अनुरोध गर्छु। यो अक्षय कोषले 8 कक्षादेखि 12 कक्षासम्म निरन्तर एउटै विद्यार्थी जसले यो विद्यालयमा अध्ययन गर्छ उनलाई प्रदान गर्ने गर्नुहुन्छ। उहाँले आफ्नी धर्मपत्नी कलावती रिजालको स्मृतिमा यो अक्षय कोष स्थापना। कुशवाहा कक्षा 8बाट आवास जयसवाल विद्यार्थी भाइ बहिनीहरूले छात्रवृत्ति रकम उहाँबाट बुझिसकेपछि समीर सरसँग बसेर त्यहाँ रकम बुझेकोमा सही गरिदिनु हुन पनि म अनुरोध गर्छु। त्यहाँ गएर सही गरिदिने है। नाम रकम बुझिसकेपछि रकम अभिभावकज्यू आउनु भएको छ भने अभिभावकज्यूहरूलाई राखिदिन पनि सुरक्षित गरिदिनु हुन पनि अनुरोध गर्छु। र विद्यार्थी भाइ बहिनीहरू रकम जतन गर्न र यसलाई अध्ययन। कृष्णप्रसाद सापकोटा स्मृति अक्षय कोषको चारजनालाई 4000 वितरण गर्दै हुनुहुन्छ। सही गरेर जाऊ त्यहाँ है। ल, विवश लम्साल, कल्पना सुवेदी, सुस्मिता अधिकारी, ल विवश लम्साल। अब यसपछि गैरे सेवा समाज, गैरे सेवा समाज।